नमस्कार, म एनपी रिजाल HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले फन्ट ट्यागको बारेमा जान्नेछौँ र फन्ट ट्यागका एट्रिब्युटहरू प्रयोग गरेर एउटा उदाहरण लेख्न सक्नेछौँ। अब लागौँ फन्ट ट्यागको बारेमा। फन्ट ट्याग अक्षरहरूको रङ, आकार र साइज परिवर्तन गर्न प्रयोग गरिन्छ। कुनै पनि टेक्स्टको फेस, साइज र कलर, रङ परिवर्तन गर्नलाई फन्ट ट्यागको बीचमा राख्नु पर्दछ। जस्तै सिन्ट्याक्स, फन्ट ट्याग, साइज, साइजको भ्यालु यस साइजमा 1 देखि 7 सम्म मात्रै राख्न सकिन्छ, त्योभन्दा बाहिरको अङ्क राख्न सकिँदैन। त्यस्तै कलर, फन्टको कलर कस्तो राख्ने, red, yellow, green, blue colour name राख्ने। त्यस्तै छ फेस, कस्तो प्रकारको फेसको नेम लेखिनु पर्दछ र त्यसपछि हामीलाई टेक्स्ट लेख्नु पर्दछ अथवा क्यारेक्टर लेख्नु पर्दछ र फन्ट ट्याग क्लोज गर्नु पर्दछ। फन्ट ट्यागको प्रयोग गरेर एउटा HTML document बनाऊ। त्यसको लागि किबोर्डबाट विन्डो बटन र R की सँगै प्रेस गर्नुहोस्। त्यसपछि रन डायलग बक्स खुल्नेछ। रन डायलग बक्समा नोटप्याड टाइप गरेर ओके क्लिक गर्नुहोस् र एउटा नयाँ नोटप्याड विन्डो खुल्नेछ। त्यसमा अब हामीले HTML document type गर्दछौँ। सुरुमा HTML tag close, head tag close, title tag। अब म यस डकुमेन्टको टाइटल कलर फुल टेक्स्ट भनेर यसको टाइटल मैले राखेँ, टाइटल ट्याग क्लोज गरेँ। त्यसपछि म बडी ट्याग ओपन गर्दछु, body tag close. This is a normal text. Break, line break गर्न मैले BR ट्यागको प्रयोग गरेँ। अब म यसभित्र फन्ट ट्यागको प्रयोग गर्छु। फन्ट ट्याग टेक्स्टको साइज इक्वल टु 5, टेक्स्टको कलर इक्वल टु रेड। मैले यस फन्टमा यति नै दिएँ, रेड। अब म फन्ट ट्याग क्लोज गर्दछु। This text is of font size 5 and in red। अन्त्यमा BR ट्यागको प्रयोग गरेँ। Font tag size equal to 7, 1 to 7 सम्म मात्रै हामीले यहाँ भ्यालु राख्न सकिन्छ। फन्टको face Arial, font tag close र मैले a font, this is Largest text of font size 7, font size 7 भएको 7, color yellow and text face Arial भएको भनेर एउटा मैले मेसेज लेखेँ र उक्त डकुमेन्टलाई मैले सेभ गर्छु। अब यसको फाइल नेम मैले color.html राखेँ र सेभ क्लिक गरेँ। मैले HTML डकुमेन्टमै HTML फोल्डरमै गर्दैछु। Save, HTML folder open गर्छु, कलर यहाँ छ, राइट क्लिक गर्छु, ओपन गर्छु। तपाईँ देख्नुभएको छ मैले सुरुमा दिएको थिएँ this is a normal text, त्यसपछि this text is of font size 5 and in red color, red कलरमा तपाईँले लेख्नुभयो। र अर्को फन्ट ट्यागभित्र मैले लेखेको थिएँ this is largest text of font size 7, फन्टको size 7, color yellow and text face Arial. Font ट्यागको बारेमा यति नै। कृपया नयाँ ट्युटोरियलको लागि सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। धन्यवाद।